चाहन्छु। महोदय, सामाजिक समस्या भन्नाले समाजमा रहेका कुरीति कुप्रथा जुन समाजको लागि अमान्य अपच्य हुन्छन् तिनीहरूलाई बुझिने गरिन्छ र विद्यार्थी
नमस्कार दर्शक महानुभावहरू, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ स्वीट नेपाल युट्युब च्यानल। यस युट्युब च्यानलमा हामीले विभिन्न विभिन्न रोचक रोचक कमेडी भिडियोहरू, खोजीमूलक, जानकारीमूलक अनि जनचेतनामूलक भिडियोहरू अपलोड गर्दै आइरहेका थियौँ। र आज भने कुश्मा नारायण उच्च माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययनरत युबराज छेत्री, जो मै हुँ, मेरो वक्तृत्व कला जसको शीर्षक रहेको छ सामाजिक समस्या समाधानमा विद्यार्थीको भूमिका, उक्त भिडियो हामीले आज प्रस्तुत गरेका छौँ।
ठानेको छु। म ढिला नगरिकन विषयतर्फ प्रस्तुत गर्न चाहन्छु। महोदय, सामाजिक समस्या भन्नाले समाजमा रहेका कुरीति कुप्रथा जुन समाजको लागि अमान्य अपच्य हुन्छन् तिनीहरूलाई बुझिने गरिन्छ र विद्यार्थी भन्नाले आफूले ज्ञान आर्जन गर्ने व्यक्तिलाई बुझिने छ। हामी विद्यार्थीहरूले सामाजिक समस्या समाधानको लागि निकै ठुलो भूमिका खेल्न सक्दछौँ। हामीले यदि हाम्रै विद्यार्थी भनेर त्यो 10 बजेदेखि 4 बजेसम्मको समयलाई मात्र नहेरी बिहानदेखि बेलुकासम्मकै समयलाई हेर्न गऱ्यौँ भने हामीले पक्कै नै ठुलै सहयोग गर्न सक्छौँ सामाजिक समस्या समाधानमा। सामाजिक समस्या भन्नाले हाम्रो समाजमा रहेका छुवाछुत, अन्धविश्वास, धामी, झुमा, देउकी अनि भ्रष्टाचार र लागु पदार्थ दुर्व्यसनी, बालविवाहलाई लिन सक्दछौँ। यिनले गर्दा हाम्रो समाज आज कुरूप बन्दै गइरहेको छ र यिनले हाम्रो समाजमा यसरी जरा गाडेका छन् कि जुन जरो उचाल्नको लागि हामी प्रत्येक निकायदेखि लाग्नुपर्दछ र विद्यार्थीहरू त विशेष गरी लाग्नुपर्छ, किनकि नेपाल सरकारले कायम गरेको पाठ्य पुस्तकमा नै सामाजिक हिंसाको बारेमा केही कुराहरू समावेश गरिएको हुन्छ, जुनलाई लिएर हामी यदि शिक्षित हुन्छौँ र हामीले विद्यालयमा आर्जन गरेको सामाजिक समस्या विरुद्धको जुन ज्ञान लिएर हामीले घरमा भन्न पनि सक्यौँ भने घरबाट समुदाय, समुदायबाट एउटा वाडा, वाडाबाट अहिलेको नगरपालिका गर्दै देशै बदलिन सक्छ। त्यसैले विद्यार्थी जीवनमा हामीले जे सिक्यौँ त्यो आफूले अरूलाई बाँड्दा हाम्रै ज्ञान बढ्न जान्छ र सामाजिक समस्याले गर्दा त झन् हामी नै पछि बन्ने हो। हामीले यदि त्यो विरुद्धको कार्य सञ्चालन गरेनौँ भने भोलि हामीलाई नै त्यसले गर्दाखेरि असर पुग्ने हो। त्यसैले सम्पूर्ण विद्यार्थीहरूले यसलाई नियन्त्रण गर्न सकिन्छ। हामीले यदि कतै सामाजिक समस्या भएको देख्यौँ भने आफूले सक्ने कार्य आफूले गर्ने र नसक्ने कार्य भएमा सम्बन्धित निकाय वा 100 नम्बरमा फोन गरेर जानकारी दिन सक्दछौँ। जुन अब लागु पदार्थ सामाजिक समस्याको रूपमा रहेको छ र लागु पदार्थको सेवनको रूपमा हेर्दाखेरि जुन हामी किशोर अवस्था हुन्छ र धेरै किशोर अवस्थामा हामी विद्यालयमा नै हुने गर्छौँ र विद्यार्थीकै रूपमा हुने गर्दछौँ। यही अवस्थामा हामीले विद्यार्थीहरूले सामाजिक समस्याको रूपमा रहेको र जरो गाडेर बसेको लागु पदार्थ दुर्व्यसनीमा हाम्रो ध्यान गएन भने त्यो पनि त सजिलै हट्न सक्छ। भ्रष्टाचार भएको हामीले देख्यौँ भने नजिकको सम्बन्धित कार्य अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हामीले सम्पर्क गर्न सक्दछौँ र आजका हामी विद्यार्थी भोलिका देशका कर्णधार हौँ र हामी सम्बन्धित निकायमा पुगेपछि हामीले नै भ्रष्टाचार गरेनौँ भने त भोलि भ्रष्टाचार गर्ने कोही हुन्न र यसरी नै एउटा सामाजिक समस्या हटेर जान्छ। यसै समाजमा रहेका विभिन्न सामाजिक समस्याहरू छन्। बालविवाह जुन नेपाली कानुन अनुसार तोकिएको उमेरभन्दा कम उमेरमा विवाह गरेमा बालविवाह भनेर हामीले बुझ्ने गर्दछौँ र यो बालविवाह पनि प्रायः जसो विद्यार्थी जीवनमा नै हुने गर्दछ, किनकि हामी विद्यार्थी जीवन पार गरेर गइसक्दा हामी किशोर अवस्था पनि पार गरिसकेका हुन्छौँ र आफूले निर्णय लिन सक्ने भइसकेका हुन्छौँ। र यदि हामीले विद्यार्थी जीवनमा छँदा नै विवाहतर्फ ध्यान नदिने हो भने समाजमा एउटा मुख्य रूपमै जरो गाडेर बसेको बालविवाह पनि सजिलै हट्न सक्छ। अन्धविश्वास, देउकी, झुमा जस्ता कुप्रथाहरू त हाम्रो समाजमा टाढै छन्। हामी विद्यार्थी भए तापनि हाम्रै घरमा पनि सामाजिक समस्याले जरो गाडेर बसेको हुन सक्दछ। यदि हाम्रै घरमा नै त्यस्तो छ भने हामीले विद्यालयमा आएर 6 घन्टा पाठ पढ्दैमा हामीले केही जान्नेवाला छैनौँ। पहिला हामीले घरदेखि परिवर्तन गर्दै लायौँ भने विद्यार्थी जीवनमा विद्यार्थीले यो गरौँ है भनेर नाम रहन सक्दछ। र अझ म के भन्न चाहन्छु भन्दा हाम्रो समाजमा रहेका यस्ता अमान्य अपच्य कुराहरूलाई समाधानको लागि हामी सबै ठाउँबाट उठौँ र विद्यार्थीहरूले पनि आफूले सकेको सहयोग गरौँ भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। जय देश, जय नेपाल।
दर्शक महानुभावहरूले हाम्रो भिडियो हेरिसक्नु भएको छ। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोस्, तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् र कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल स्विट नेपाललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइबको आडैमा रहेको रिङलाई पनि बेल गर्नुहोला, जसले गर्दा तपाईहरूलाई हाम्रा नयाँ भिडियोको बारेमा अपडेट गइराख्नेछ। Sweet Nepal YouTube channels.